प्रश्न छ, मैले सुनेको धर्म साधनाका लागि कहीँ मन्दिरमा वा कहीँ गुफामा वा कहीँ एकान्त स्थानमा, जुनलाई संस्कृतमा विविक्त स्थान भन्दछ, त्यस्तो ठाउँमा जानुपर्छ, घर परिवारका जिम्मेवारीहरू छोड्नुपर्छ, एकोरिनुपर्छ, अलगिनुपर्छ र मात्रै साधना सम्भव हुन्छ। मैले यो सुनेको थिएँ। तर जीवन विज्ञानले गृहस्थहरूलाई घरमै बसी बसी साधनाको बाटो खोलिदिएको छ। यी दुई मध्ये कुन ठिक हो? के पुरानो कुरा अब मान्य छैन त? म कहाँ गएर बस्छु, मैले आफ्नो वरिपरि कस्तो ठाउँ बनाउँछु, त्यो महत्त्वपूर्ण छैन। मेरो मन कस्तो छ त्यो महत्त्वपूर्ण छ। यी दुई प्रकारका धार, एउटा सन्यस्तको एउटा गृहस्थको धार आदिकालदेखि चलिआएको छ, अहिले पनि चलिरहेको छ। यो होइन कि पूर्वकालमा 500-700 वर्ष पहिले व्यक्तिहरू गृहस्थमा रहेर, गृहस्थाश्रममा रहेर साधना गर्दैनथे। गृहस्थाश्रममा बसेर साधना गर्ने पनि थिए, तर सन्यस्तहरूको सङ्ख्या बढी थियो। अहिले आएर सन्यस्तको सङ्ख्या कम हुँदै गएको छ र गृहस्थको सङ्ख्या बढ्दै बढ्दै गएको छ। यो यसै भएको छैन, यो युगको माग हो। यो युगको माग किन हो भने सबैभन्दा पहिले हामीले बुझ्नुपर्छ कि साधना भनेको के हो, साधनामा गरिन्छ के, के हुन्छ, त्यसपछि बल्ल कुन ठाउँ, कस्तो वातावरण, कस्ता व्यक्तिका वरिपरि म रहनुपर्छ, के सिक्नुपर्छ, के खानुपर्छ, के लाउनुपर्छ, त्यहाँबाट जन्मिन्छ। पहिले बुझ्नुपर्छ त्यो अन्तसको सार के हो, त्यसपछि बल्ल रूप जन्मिन्छ। भित्रको सार चोरको हुने हो भने बाहिर साधुको लुगा लगाइदिएर, गौतम बुद्धका वस्त्रहरू लगाइदिएर पनि केही पनि अर्थ हुँदैन। तर भित्रको सार चाहिँ भगवान बुद्धको हुने हो भने बाहिर के लगाएको छ फेरि अर्थ पनि बाँकी रहँदैन, शेष रहँदैन। त्यसकारणले धर्म साधनाको सार के हो, चुरो के हो, यो चाहिँ बुझ्नुपर्छ। के गर्थे त? वा गुफामा गएर पनि के गर्छन्, मन्दिरहरूमा, तीर्थस्थलमा जानु भनेको के हो? जति पनि साधनाका विभिन्न रूपहरू छन्, ती रूपहरूमा गरिने मुख्य कुरा के हुन् त? धर्म साधनामा जम्मा तीनवटा कुराहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जहाँ बसेर गरे पनि, गृहस्थ भए पनि सन्यस्त भए पनि, यी तीनवटाबाट वञ्चित हुन सकिँदैन। यी तीनवटालाई अलग राखेर धर्मको कुनै पनि साधना हुँदैन। सबैभन्दा पहिलो हो सजगताको साधना। धर्म हो सजगताको साधना। म सजग बन्न थालौँ, मेरो वरिपरि के भइरहेको छ त्यसप्रति त म सजग हौँ, मेरो शरीरमा अहिले के छ त्यसप्रति म सजग हौँ, र बिस्तारै मेरो मन र मेरो हृदयभित्र चलिरहेका कुराहरूप्रति पनि म सजग हुन थालौँ। यो सजगताको लागि कहिलेकाहीँ घरमा रहनुभन्दा एकान्त स्थानमा जानु सजिलो हुन्थ्यो। तर अहिले त घर पनि हाम्रा यस्ता छन्, पक्की घरहरू छन् कि त्यो एकान्त स्थान घरमा पनि सम्भव भएको छ। घडी दुई घडीको जुन ध्यान गर्छौँ हामी, त्यो ध्यानमा बाहिरबाट व्यवधान हुने सम्भावना कम छन् र भित्र आफूभित्र छिर्नको लागि मार्ग प्रशस्त छन्। सजगताको अभ्यास बिना धर्म साधनाको पहिलो पाठ प्रारम्भ नै हुँदैन। न आजसम्म भएको थियो, न अब हुनेछ। सजगता के हो? जे भइरहेको छ त्यसप्रति म जागृत हौँ। यो जागरणको पद्धति हो। म मूर्छित भएर नबाँचौँ, म बेहोस भएर नबाँचौँ, म अनभिज्ञ भएर नबाँचौँ, म ज्ञेय भएर बाँचौँ अथवा म ज्ञानमा बाँचौँ। वरिपरि जे भइरहेको छ त्यसप्रति म सजग हौँ र बिस्तारै बिस्तारै आफ्ना शरीरका गतिविधिहरू, चिसो तातो होला, शरीरका अनुभवहरू होलान्, आँखाले के हेरिरहेको होला, देखिने वस्तुहरूप्रति मात्रै होइन, देख्ने आँखाप्रति र आँखाभित्र लुकेको हेर्ने जुन चाहना छ त्यसप्रति पनि सजग हुन थालौँ। मैले चिसो बरफ समातेँ, बरफ बाहिर छ, हात पनि कहीँ बाहिर छ, शरीर हो, शरीर बाहिरको कुरा हो। त चिसो हातमा लाग्छ, तर हातमा लागेको थाहा पाउँछ भित्रको मनले, त्यो थाहा पाउने क्षमता कतै भित्र छ। त सजगतामा तीनवटा चरण भए। एउटा त म बाहिरको वस्तुप्रति सजग हौँ, त्यसपछि शरीरको जुन अङ्गले त्यो बाहिरको वस्तुसँग अन्तर्क्रिया वा सम्पर्क गरेको छ त्यसप्रति म सजग हौँ, र त्योभन्दा पनि भित्र कहीँ भित्र मेरो मनले त्यो थाहा पाइरहेको छ त्यसप्रति म सजग हौँ। म सजग हुन थालेँ भने युद्धभूमि पनि मेरो लागि धेरै ठुलो तपोभूमि बन्न जान्छ। म यदि सजग छैन भने तपोभूमि पनि मेरो लागि युद्धभूमि नै बन्छ। म सजग छु भने मलाई भिडले बिगार्दैन। म सजग छु भने कोलाहलको मध्येबाट पनि आफ्नो मौन म खोजिहाल्छु। म सजग छु भने जीवनका चुनौतीहरूले मलाई झन बढी सजग बन्न मद्दत गर्छन्, न कि बाधा वा अवरोध खडा गर्छन्। जो व्यक्ति सजग हुने प्रक्रियाको एउटा महत्त्वपूर्ण पाटोलाई आफ्नो जीवनमा धारण गर्न सफल भएको छ, त्यो व्यक्ति जहाँ रहे पनि सजग हुन सिक्दछ। र हामीले पुराना शास्त्रहरू पढ्यौँ भने त्यहाँ पनि भन्दछन् नि कि केही समय गएर कहीँ बस्यो, त्यसपछि फेरि फर्केर आयो। अब चुनौती हो, एक प्रकारको परीक्षा पनि हो, घर परिवार जिम्मेवारी। त्यो परीक्षाबाट भागेर, जिम्मेवारीबाट भागेर त म कति पानी मुनिमा छु, के पानी मुनि छु, त्यो कहिले पनि थाहा हुँदैन। त्यसकारणले सजगता कमाउनको लागि केही दिन केही घन्टा अलग बसे पनि, एकान्तमा बसे पनि फेरि त्यो सजगताको परीक्षाका लागि चाहिँ घरै फर्किनु छ। त्यसकारणले यो क्रम आजभन्दा पहिले पनि चल्थ्यो, आज पनि चलिरहेको छ। तर एउटा अर्को महत्त्वपूर्ण उपलब्धि भएको छ, त्यो के हो भने हजारौँ हजारौँ वर्षको सजगताको प्रयोगले सजगताको अनुभव पाकेको छ। अब जीवन विज्ञानमा जुन प्रकारको सजगताको अभ्यास हुन्छ, यो अत्यन्तै पाकेको, प्रौढ र अत्यन्तै विकसित अभ्यास हो। र यो अभ्यासको कारणले गर्दाखेरि कहीँ छोड्नुपर्ने जरुरी छैन। यो अत्यन्तै विकसित अभ्यास भएको भएर साधारण बुद्धिमा नआउन सक्छ, व्यक्ति अचेतै भएर बाँच्न सक्छ। तर एकपटक यो सजगताको आगो व्यक्तिको हृदयमा आयो भने यो व्यक्तिले त श्मशान घाटलाई पनि महातपोभूमि बनाइदिन्छ। अब ऊ जे गर्दछ त्यसप्रति सजग हुन थाल्छ। के गर्छ महत्त्वपूर्ण छैन, बाहिरको अनुभवप्रति पनि सजग हुने हो। शरीरका अङ्ग, शरीरका क्रियाकलाप र इन्द्रियको ज्ञानप्रति पनि सजग हुने हो। हुँदै हुँदै आफूभित्र के भइरहेको छ त्यसप्रति पुरै सजग हुने हो। सजग हुन थाल्ने बित्तिकै एउटा अर्को घटना घट्दछ, त्यो हो जीवन्तता। पहिलो हो सजगता, दोस्रो हो जीवन्तता। बल्ल व्यक्तिलाई थाहा हुन्छ कि जीवन के रहेछ, जीवन विज्ञान के रहेछ। जीवन्तता हो आफूभित्रको जीवनको केन्द्रसँगको साक्षात्कार। सजग व्यक्ति मात्रै आफ्नो प्रतिभासँग साक्षात्कार गर्ने अवसर पाउँछ। भित्र कतै धड्किरहेको जीवन, कहिले नमेटिने अविनाशी एउटा विराट श्रृङ्खला हामीभित्र चलिरहेको छ। एउटा अग्नि हामीभित्र चलेको छ, एउटा ज्योति हामीभित्र बलिरहेको छ, एउटा बाजा हामीभित्र बजिरहेको छ। कुनै अत्यन्तै गहिरो अनुभव हामीलाई पर्खेर बसेको छ। एउटा मौन, एउटा साक्षीको अनुभूति, कहीँ कतै भित्र घन्किरहेको ब्रह्मनादको अनुभव। यो अनुभव के हो त? यो जीवन्तताको अङ्ग हो। यसले मलाई मेरो जीवनसँग जोडिदिन्छ। त म जहाँ गएर बसौँ, जेसुकै गरौँ, म जीवन्त बन्नुपर्छ पर्छ।
जीवन्त बन्ने बित्तिकै व्यक्ति आफ्नो शक्तिको स्रोत आफै बन्न थाल्छ। आफ्नो ज्ञानको, आफ्नो प्रेमको, आफ्नो आनन्दको र आफ्नो होसको स्रोत व्यक्ति आफै बन्न थाल्छ। उसले आफ्नो अस्तित्व भेटाउँछ। सजगताले यो पाठलाई प्रारम्भ गर्छ, जीवन्तताले यो पाठलाई एउटा शिखरमा पुर्याइदिन्छ। व्यक्ति पहिलो पटक जिउँदो हुनुको आनन्द अनुभव गर्छ, बाँच्नुको आनन्द। हामी जीवनमा धेरै कुरामा आनन्द खोजेका छौँ, किनभने बाँच्नुको आनन्द हामीले बिर्स्यौँ। बाँच्दा पनि, श्वास मात्र फेर्दा पनि, यी आँखा चल्दा पनि, कान चल्दा पनि, नचल्दा पनि, सानो फुलमा पनि, सूर्यको सानो किरणमा पनि, एउटा दौडिरहेको बच्चाको आँखामा पनि कहीँ कतै गहिरो जीवन छ, जीवन झल्किरहेको छ। त्यो जीवन्तता हामी आफूभित्र पनि छ, हामी आफूभित्र नै छ सारा जीवनको स्रोत। र त्यो जीवन्तताको स्रोतसँग पहिचान गर्नु धर्म साधनाको लक्ष्य हो। के गर्दैन थिए हेर्नुहोस् त, हिमालको चिसोमा बसेर साधना गर्थे। बाहिरको चिसोले नछोस्, बाहिरको चिसोले कहिले छुन्न? जुन दिन म भित्रबाट जीवन्त हुन्छु। एउटा अर्को ताप छ आफूभित्रबाट जन्मिने, त्यो तापलाई मैले पैदा गर्न सकेँ भने बाहिरको चिसोले मलाई छुँदैन। अब तराईमा हुने अथवा चाहिँ मधेसमा हुने, फाँटहरूमा हुने साधकहरूले के गर्थे? वरिपरि आगो बाल्थे र आगोको बिचमा बस्थे। जेठको प्रचण्ड गर्मीमा पनि अग्निको बिचमा बस्थे। अभ्यास के को थियो? भित्रको जीवन्तताको केन्द्र पकडमा आयो, अनुभवमा आयो भने भित्रको शीतलता बर्सिरहन्छ, बाहिरको तातोले छुँदैन। बाहिरका 5 प्रकारका अग्निहरू बाल्थे, जति प्रकारका पनि अग्नि हुन सक्छन्, जुनसुकै रूपमा पनि हुन सक्छ अग्नि। तर असली कुरा हो बाहिरको चुनौतीले भित्रको शान्तिलाई नखलबलाओस्। यो सबै त्यसैको अभ्यास थियो। कोही तन्त्रयोगीहरू मरेको मृत व्यक्तिको लास पनि सेवन गर्थे, खान्थे। किन? बाहिरको त्यो विभत्स दृश्य, त्यो घोर दृश्य, त्यो अत्यन्तै घिन लाग्दो, दिङ दिङ लाग्दो अवस्था भित्रसम्म नपुगोस्, भित्रको जीवन्तता जारी रहोस् भन्ने अभ्यास थियो। तन्त्रयोगीहरू कतिसम्म गर्थे? गोवन सर्पलाई आफ्नो जिब्रोमा डस्न लगाउँथे, मदिराको सेवन गर्थे, भाङ गाँजा धतुरोको सेवन गर्थे, तर त्यो कुनै मादक पदार्थको सेवन गर्ने अभ्यास थिएन। यो मादकताले मलाई नछोस्, भित्रको जीवन्तता जब जाग्छ त्यतिखेर न शीतले छुन्छ, न उष्णताले छुन्छ, न मादकताले छुन्छ, न जहरले छुन्छ। त्यस्तो दिन आउँछ। त्यो केन्द्रलाई जागृत गर्ने अभ्यास थियो। विभिन्न रूपमा गरियो। यी अभ्यासहरू स्थान अनुसार फरक भए, कुन बाटोबाट हिँडेको हो, कुन योगको मार्ग हो त्यो अनुसार फरक भए, मौसम अनुसार फरक भए। कुनै एउटा साधनाको पद्धति कहिले पनि हुन सक्दैन। जाडोमा छुट्टै प्रकारको साधना पद्धति हुन्छ, गर्मीमा छुट्टै हुन्छ, बर्खायामको लागि छुट्टै हुन्छ, वृक्ष मुनिको लागि साधनाको पद्धति छुट्टै हुन्छ, गुफाको लागि छुट्टै हुन्छ, आश्रममा बसेर गर्ने छुट्टै हुन्छ, घरमा बसेर गर्ने छुट्टै हुन्छ। किनभने व्यक्तिले भित्रको जीवन्तता कसरी अनुभव गर्न सक्छ त्यही अनुसारको पद्धति गुरुहरूले दिने गर्थे। गुरुको भूमिका हुन्थ्यो यो। त्यसकारणले दोस्रो आयाम धर्म साधनाको हो जीवन्तता। जीवन्तता हरायो भने म जेसुकै गरौँ, म जहाँसुकै जाउँ, म काशीमै गएर बसिराखौँ, म गयामै गएर बसिराखौँ, बद्री केदार, गङ्गोत्री, यमुनोत्री, मुक्तिनाथ जहाँसुकै गएर बसौँ, त्यसको केही पनि अर्थ छैन। भित्रको जीवन्तता सक्रिय भएन भने बाहिर जुन जीवनको अभाव छ त्यसले पेलिहाल्छ, साधनाको अर्थ हुँदैन।
सजगता हुँदै जीवन्ततासम्म कोही व्यक्ति पुग्यो भने त्यो व्यक्तिले आफूभित्र दिव्यताको गहिरो अनुभूति गर्न थालिहाल्छ। जीवन्ततामा भित्र अनुभूति हुन्छ, कुनै न कुनै प्रकारको ईश्वरको रूपलाई ऊ चिन्न थाल्छ, जोडिन्छ त्यसमा, चाहे त्यो आन्तरिक सङ्गीतको होस्, चाहे आन्तरिक प्रकाशको होस् वा आन्तरिक गन्धको होस्, आन्तरिक शीतलता, आन्तरिक शान्ति, अमृतको अनुभव होस्, दिव्य रसको अनुभव होस्, जुनसुकै अनुभवसँग पनि जोडिन्छ यदि जीवन्ततासम्म व्यक्तिको चेतना पुग्यो भने। त्यसपछि जीवन्तता जब जीवनमा जन्मिन्छ, अनुभवको महत्त्वपूर्ण अङ्ग बन्छ, अर्को आयाम आफै प्रकट हुन्छ, त्यो भक्तिको आयाम। भक्ति के हो? जीवन्तताको माध्यमबाट ईश्वरसँग जोडिने तत्त्व। जबसम्म व्यक्ति सजग हुँदैन र जीवन्त हुँदैन तबसम्म व्यक्ति भक्त बन्दै बन्दैन। त्यसकारणले भक्तिका दुईटा चरण भनियो, एउटा गौणी भक्ति, अर्को पराभक्ति। गौणी भक्ति भनेको भक्ति गर्ने प्रयास गरिरहेको छ, कहीँ पाठ पूजा गरिरहेको होला, ध्यान तपस्या इत्यादि गरिरहेको होला, यो बाहिरी आवरण हो भक्तिको। भित्री के हो? जीवन्तताको केन्द्र चिनेर अनुभव गरेर त्यससँग जोडिँदा जुन भक्ति जन्मिन्छ त्यसलाई पराभक्ति भनिन्छ। यो चाहिँ वास्तवमै पराभक्ति हो। परा भनेको माथि, यो चाहिँ अपूर्व भक्ति हो, यो आत्यन्तिक भक्ति हो। यही भक्ति खोजेको त्यही तीनवटा अनुभव जीवनमा आउनुपर्छ। भक्तिको अनुभव अनिवार्य रूपेण जीवनमा आउँछ, समग्र ब्रह्माण्डसँग जोडिन्छ, किनभने भित्रको सङ्गीत, भित्रको ज्योति, भित्रको गन्ध वा यी दिव्यताका कुनै पनि रूपसँग व्यक्ति जोडियो भने बिस्तारै बिस्तारै यी दिव्यताका रूपहरूले ब्रह्माण्डसँग जोडिदिन्छन्। ब्रह्माण्डसँग जोडिने बित्तिकै ब्रह्माण्डको हृदयसँग आफ्नो हृदय जोडिन्छ, भित्र एउटा अलग तार बज्न थाल्छ, त्यहाँबाट प्रारम्भ हुन्छ भक्तिको दिव्य लोक। अब यो भक्ति कहाँ हुँदा घटित हुन्छ त? जहाँ म हुँ, सजगता र जीवन्तता हुँदै म त्यससँग जोडिन पुगेँ भने बल्ल भक्तिको यो अनुभव घटित हुन्छ जीवनमा। त्योभन्दा पहिले त हुँदैन। म जतिसुकै मेहनत गरौँ, टाउको फुटाउँ, केही हुनेवाला छैन। यो भक्तिको प्रयास एकान्तमा भन्दा घरमा, परिवारमा अझ सजिलो हुन्छ, किनभने त्यहाँ मलाई प्रेम गर्ने र मैले प्रेम गर्ने मान्छेहरू छन्, जहाँ मैले आफ्नो प्रेमको गहिराईलाई छुन सक्छु। बिस्तारै बिस्तारै प्रेमको अत्यन्तै गहिरो जोडलाई मैले अनुभव गर्न सक्छु। त्यो प्रेम भक्ति बन्दै जान्छ। प्रेम जब संसारसँग नजोडिएर भगवानसँग जोडिन पुग्छ, दिव्यताको कुनै पनि रूपसँग, जीवन्तताको कुनै पनि रूपसँग जोडिन पुग्छ, त्यतिखेर त्यो भक्ति बन्दछ। दिव्यताको अनुभूति बिना भक्ति कहिले पनि जन्मिँदैन। कुनै न कुनै दिव्य रूपसँग म जोडिनुपर्छ, कुनै विग्रहसँग म जोडिनुपर्छ, मेरो अनुभवमा आउनुपर्छ, त्यो कल्पनामा आएर हुँदैन, अनुभवको अङ्ग बन्नुपर्छ, अनि त्यहाँबाट भक्ति जन्मिन्छ। त यी तीनवटा जुन साधनाका सर्वाधिक महत्त्वपूर्ण आयामहरू छन्, जुन प्रत्येक साधकको जीवनमा आउनुपर्छ, घट्नुपर्छ, यी अब कहीँ पनि रहेर घट्न सक्छन्, जीवनका चुनौतीको माझमा रहेर मजाले घट्न सक्छन्। त्यसकारणले बाहिरको जुन एक प्रकारको हाम्रो अलङ्कार छ, आभूषणहरू छन्, बाहिरका जुन वस्त्रहरू छन्, बाहिरको आडम्बर जुन छ, त्यो आडम्बरसँग भित्रको कहीँ पनि सम्बन्ध नै छैन। व्यक्तिले सजगता, जीवन्तता र भक्तिलाई साध्न सक्यो भने व्यक्तिले जुनसुकै ठाउँको पनि सदुपयोग गर्न थालिहाल्छ। त अब जरुरी पनि रहेन, आवश्यक पनि रहेन। एक त अब कहीँ एकान्तमा गएर बस्ने ठाउँ पनि रहेनन्, स्थान पनि छैनन्, स्थान भए पनि आवश्यकता छैन, त्यहाँ गएर बसे पनि गर्नुपर्ने यी तिनटै कुरा हो। र यी तिनवटै काम गर्नको लागि बाहिरको चुनौतीले झन् बढी सजिलो बनाउँछ। यो मनुष्यको सामूहिक अनुभव रह्यो।
जीवन विज्ञान एउटा सामाजिक र सामूहिक अनुभवको धरातलमा जन्मिएको परम विज्ञान हो। आजसम्म मान्छेले के के गल्ती गरे त्यो गल्तीलाई नदोहोर्याउने र जुन राम्रा प्रयोगहरू भए ती राम्रा प्रयोगहरूलाई जीवनमा आलम्बन गर्ने, जीवनमा अङ्गीकार गर्ने जीवन विज्ञानको ध्येय हो, स्वाभाविक रूपमा हुनुपर्छ। त्यसकारणले कहीँ कुनै पनि कुरा पक्ड्नको लागि जोड दिएन, न छोड्नको लागि जोड दिइयो, न कुनै लुगाहरू पकडाइयो, न माला न टीका, समात्ने कुरा पनि दिइएन, दिइँदैन यहाँ। र कुनै छोड्ने कुरा न घर न परिवार न कुनै प्रकारको भोजन छोड्न बाध्यता हुन्छ यहाँ, केही पनि छैन। किनभने नयाँ कुरा पक्राउँदाखेरि त्यसैसँग आसक्ति जन्मिन्छ। हेर्नुहोस् त, व्यक्ति आफ्नो कुनै पनि प्रकारको साम्प्रदायिक वस्त्रको लागि, माला टीकाको लागि ज्यान लिन र दिन तयार हुन्छ। धर्मको लागि त्यसो गर्दैन हो, बाहिरी कुराको लागि। त नयाँ केही कुरो पक्रायो भने त्यसप्रति आसक्ति रहन्छ, केही कुरो छोड्न लगायो भने अत्यन्तै दिगो घाउ रहन्छ। घर छोड्न लगायो भने घर त बाहिरबाट नछुट्छ भौतिक रूपमा, मनबाट त कहिले पनि घर त्यसरी छुट्दैन। जबसम्म मैले आफूभित्रको सनातन घर भेट्दिनँ तबसम्म बाहिरको घरको वृत्ति कसरी छुट्छ? जबसम्म म एउटा परमात्मालाई आफ्नो मित्र बनाउन सक्दिनँ तबसम्म बाहिरका मित्रहरूसँगको आसक्ति कसरी छुट्छ? केही पनि त छुट्दैन। आसक्ति बाँकी रहन्छ, पकड बाँकी रहन्छ, लोभ बाँकी रहन्छ, मोह बाँकी रहन्छ। त्यसकारणले जीवन विज्ञान एउटा अत्यन्तै परिपक्व, वैज्ञानिक र करिब करिब नवीन प्रकारको प्रयोग हो। यहाँ जीवन विज्ञानमा रहिन्जेल गहिरा साधनाका विधिहरूको प्रयोग हुन्छ, तर घरमा जाने बेलामा गर्ने छुट्टै प्रकारका साधनाका विधि हामी दिइहाल्छौँ। त्यसकारणले अब कहीँ जानुपर्ने जरुरी छैन, कहीँ गएर कुनै नयाँ कुरा सिद्ध हुने होइन भन्ने कुरा बुझिसकेपछि बस आफूभित्रबाट कसरी जाग्ने, कसरी सजगता बढोस्, कसरी जीवन्तता बढोस्, कसरी भक्ति बढोस्, यतातिर जोड दिने हो। नचाहिने कुरामा समय खेर फाल्ने होइन, नचाहिने कुरा मेरो मनमा सोच पनि नआओस्। अब जीवन छोटो छ, जे गर्न लायक छ त्यही गरौँ म, र जे गर्न लायक छैन त्यतातिर मेरो मन पनि नजाओस्। म जिम्मेवारी पनि पुरा गरौँ, म आफ्नो समाजलाई केही योगदान दिउँ, परिवारलाई, राष्ट्रलाई केही योगदान दिन सकौँ, र सँगसँगै आफ्नो अन्तसको चेतनालाई म ईश्वरीय अनुभूतिसँग लगेर जोड्न पनि सकौँ। जीवन विज्ञानका विधिहरूले यही नै गर्दछन्। त्यसकारणले यी विधिहरूको अनुसरण गरौँ। मेरो जीवनमा सजगता, जीवन्तता र भक्ति जन्मियो कि जन्मेन त्यो हेरौँ। म कहाँ भाग्नुपर्ने, के पक्ड्नुपर्ने, के छोड्नुपर्ने, यतातिर ध्यान नदिउँ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।